केन्द्रित दलमा फेरि आन्तरिक विवाद बल्झिँदै स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा देखिएको विवादले मधेसको राजनीतिलाई असर पार्ने आकलन। प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी सम्झौता पेश गर्ने प्रधानमन्त्री देउबाको प्रस्ताव माओवादी केन्द्र र एकीकृत समाजवादीद्वारा अस्वीकार। सम्झौता संसदमा टेबल गर्ने प्रक्रिया सहज नभएको विज्ञहरूको भनाई। प्रधान न्यायाधीश जबराको राजीनामा माग सहित बार एसोसिएसनले भोलिबाट फेरि आन्दोलन थाल्ने, न्यायपालिकामा सुधारका लागि उठाएका माग कायमै। अनिवार्य खोप लगाउनु पर्ने नियमको विरोधमा अस्ट्रेलियाको राजधानी क्यानबेरामा व्यापक प्रदर्शन र 4 देशीय T20 series क्रिकेटको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित, अन्तिम खेलमा आयरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र इन्द्रलक्ष्मी। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तहको निर्वाचनको माहौल तात्दै जाँदा मधेसवादी दलहरू पनि आन्तरिक कलहमा रुमलिएका छन्, जसको प्रभाव निर्वाचनमा प्रत्यक्ष रूपमा पर्ने र मुख्य मधेसी दलहरू पुनः विभाजन उन्मुख हुने आशंका बढ्दै गएको छ। खास गरी जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीमा देखिएको विवादले मधेसको राजनीतिलाई असर पार्ने ठानिएको छ।
आगामी वैशाख 30 गते तोकिएको निर्वाचनका लागि राजनीतिक दलहरू तयारीमा जुटिरहेका छन्, तर मधेस केन्द्रित भनिएका मुख्य दलहरू भने आन्तरिक कलहमा फँसेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीभित्र तीव्र बन्दै गएको असन्तुष्टि र आन्तरिक किचलो सतहमा देखिएको हो। गत वर्ष लामो रस्साकसीपछि विभाजित यी दुई पार्टी संस्थागत रूपमा चल्न नसकेको, आफ्नो पार्टीको मूल सिद्धान्त बिर्सेर अन्य पार्टीको बहकाउमा परेको र मधेस आन्दोलनको मर्म र भावना विपरीत नेताहरू सत्ता र कुर्सीका लागि मरिहत्ते गर्न थालेको आरोप पार्टी पंक्तिकै प्रभावशाली नेताहरूले लगाउन थालेका छन्। आन्तरिक असन्तुष्टिकै माझ लामो समयदेखि महन्त ठाकुर नेतृत्वलाई साथ दिँदै आएका प्रभावशाली नेता ब्रिकेश चन्द्र लालले लोसपा परित्याग गरे। पार्टीमा देखा परेको अलोकतान्त्रिक प्रवृत्ति र नेतृत्वको एकलौटीपनले असन्तुष्टि चुलिएको लालको तर्क छ।
पार्टी वैचारिक आधारमा चलेन, मधेस एजेन्डालाई छाड्दै गयो। सत्ता र सरकारमा जानका निमित्त नेताहरूले यसलाई एउटा हतियार मात्रै बनाउन, यो पार्टी संस्थागत रूपमा चलेन, आन्तरिक लोकतन्त्र भएन। एकीकरण गरेपछि त झन सशक्त भएर पार्टी चाहिँ आउनु पर्नेमा यो 5-6 जनाको प्राइभेट कम्पनी जस्तो भयो। अरूलाई चाहिँ सोध्दै नसोध्ने, केही बुझ्दै नबुझ्ने, छलफल नै नगर्ने, आफ्नो स्वार्थ अनुसारको निर्णय गर्ने, यी सब कुराहरूका कारणले गर्दा हामीले छुट्टै मधेसका लोकतन्त्रवादी शक्तिहरूलाई एकजुट पार्ने अभियानमा हामी लागेका छौँ।
हुन त लालको पार्टी परित्यागलाई राष्ट्रिय सभा निर्वाचनसँग पनि जोडिएको छ। राष्ट्रिय सभामा छनौट नभएपछिदेखि नै उनी असन्तुष्ट थिए भनिन्छ र मधेसमा देखा परेको नयाँ राजनीतिक शक्तिको आवश्यकता सम्बोधन गर्न मात्रै आफूले पछिल्लो कदम चालेको नेता लालको भनाइ छ।
संघीय संरचनामा क्षेत्रीयताले महत्व पाएन भने स्वच्छ क्षेत्रीयताको आधारमा क्षेत्रीय आकांक्षा, क्षेत्रीय आवश्यकता, क्षेत्रीय विकासको रणनीति तयार भएन भने, क्षेत्रीय राजनीतिक शक्ति भएन भने त संघीयता कामै गर्न सक्दैन। त्यस कारणले क्षेत्रीय आधारमा हामीले आफ्नो एजेन्डालाई झन् मजबुत गर्दै जानुपर्ने। तर जनता समाजवादी पार्टी पनि अब मधेसको पार्टी हामी होइनौँ भन्ने चाहिँ भनिरहेछ। यता लोकतान्त्रिक समाजवादी पार्टी पनि हामी मधेसका पार्टी होइनौँ, हामी तेस्रो विकल्प छौँ, चाहिँ अब राष्ट्रिय पार्टी छौँ भने क्षेत्रीय मुद्दालाई नै छाड्ने भए। क्षेत्रीय मुद्दा छाड्नुको मतलब मधेसको मुद्दालाई घोषित रूपमा उहाँहरू छाडिराख्नु।
लोसपा मात्रै नभई जनता समाजवादी पार्टीले पनि मधेस केन्द्रित दलको पहिचान गुमाउँदै जाँदा फरक धार समात्नुपर्ने बाध्यात्मक अवस्था सृजना हुन सक्ने आकलन मधेस केन्द्रित दलका नेताहरूको छ। नेताहरू सत्ता लिप्सामा तल्लीन हुँदा पार्टीको मूल भावना विचलित भएको तर्क उनीहरू गर्छन्। तर लोसपाका नेता केशव झा भने पार्टी सिद्धान्त अनुरूप नै चलेको र वैचारिक बहस सामान्य विषय भएकोले बाहिर प्रचार गरिए जस्तो कुनै असन्तुष्टि नरहेको दावी गर्छन्। उनी भन्छन्,
अहिले जसरी बाहिर प्रचार गरिएको छ लोसपामा त्यति धेरै समस्याहरू छैन। त एउटा जीवन्त पार्टीमा लाखौं कार्यकर्ता हुन्छ, सबैको सबैसँग कुरा मिल्दैन, त्यो मिल्नुपर्छ भन्ने पनि छैन। त्यो आपसमा एउटा कम्प्रोमाइज गरेर अगाडि बढ्ने हो। वैचारिक बहस अस्वाभाविक मान्नु हुँदैन।
असन्तुष्टिको श्रृङ्खला जसपाभित्र पनि लामै भइसकेको छ। आन्तरिक विवाद बढ्दै गए निर्वाचनको संघारमा पार्टी विभाजनसम्मै पुग्न सक्ने आशंका नेताहरूबाटै सुनिन थालेका छन्। त्यसो त जसपामा उपेन्द्र यादव र बाबुराम भट्टराई बीच प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारमा मन्त्री पठाउने निर्णय हुँदादेखि नै विवाद सतहमा आउन थालेको हो। सरकारमा सहभागी हुने मन्त्रीको नाम तय गर्न जसपाले यादव सहित भट्टराई र अशोक राई सम्मिलित 3 सदस्यीय कार्यदल पनि बनाएको थियो। भट्टराई पक्षीय केही नेताहरूले कार्यकारिणी समिति बैठक बोलाउन यादवलाई दबाब दिए पनि व्यवस्था गरी एकलौटी रूपमा अघि बढेको बताउँदै आएका छन्। जसपा नेता प्रदीप यादव नेतृत्वले एकलौटी निर्णय गर्ने र गठबन्धनका नाममा पार्टीमा संवाद नै नगरी अहम निर्णय गर्ने लगायतका गतिविधि हाबी हुँदा पार्टीमा किचलो बढेको र त्यसले पार्टी नै विभाजनतर्फ जान सक्ने बताउँछन्।
उहाँले एकलौटी लानुहुन्छ, सामूहिक निर्णय गर्नुहुन्न, त्यसैले हाम्रो असहमति रहेको छ। सामूहिक निर्णय हुनुपर्छ भनिकन एउटा कुरा चलिरहेको छ, त्यसको लागि बैठक बस्नुपर्छ र मलाई लाग्छ बैठक बस्यो भने सारा कुराको समस्याको समाधान हुन्छ र बैठकबाट र हामी भाग्छौँ भने भोलिको दिनमा दुर्घटना हुन सक्छ। हप्तौँ दिन बैठक चलाएर बहसको विषय ल्याएर र हामीले एउटा निचोडमा पुग्नुपर्छ।
जसपाकै केही नेताहरू भने जीवन्त पार्टीमा वैचारिक बहस हुनु अस्वाभाविक नरहेकोले आगामी निर्वाचनमा यसले तात्विक असर नपर्ने बताउँछन्। नेता मोहम्मद इस्तियाक राई केही सामान्य विषयमा असन्तुष्टि रहे पनि ती सबै संवादबाट समाधान गर्न सकिने बताउँछन्।
चुनाव आएर चाहिँ त्यसले पार्टीको आन्तरिक व्यवस्थामा समस्या हुने होइन, यसले झन् अरू पार्टीले बलियो बनाउँछ। एउटा वैकल्पिक चुनावको बेलामा यसरी सामूहिक नेतृत्व र समावेशी नेतृत्व गयो भने यसको मेसेज राम्रो जान्छ, पार्टीले राम्रो प्रदर्शन गर्छ अहिलेको चुनावमा।
दुवै दलको केन्द्रमा देखिएको असन्तुष्टिको बाछिटा स्थानीय तहसम्मै पुगेको छ। निर्वाचनमा आफूले स्थान नपाउने भएपछि सेफ ल्यान्डिङका लागि आफूले माग गरे अनुसारको जिम्मेवारीबाट वञ्चित हुनुपर्दाको असन्तुष्टि देखाउँदै अन्य दलमा प्रवेश गर्ने क्रम बढेको छ। चुनावको तयारी गर्नुपर्ने अवस्थामा पार्टीको आन्तरिक कलहले दुई मुख्य मधेसवादी दलमा ल्याउने असरले मधेसको राजनीतिलाई प्रभावित पार्ने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
अमेरिकी सहायताको एमसीसी परियोजना सम्झौतालाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावलाई सत्तारूढ दलहरूले अस्वीकार गरेका छन्। आगामी सोमबार बस्ने तय भएको प्रतिनिधि सभा बैठकमा सम्झौता पेश गरेर प्रक्रिया अघि बढाउने पहलमा प्रधानमन्त्री देउवाले आज गर्नुभएको छलफलमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले एमसीसी तत्काल संसदमा लैजान नमिल्ने धारणा राखेका हुन्। भेटमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र समाजवादीका अध्यक्ष माधव नेपालले अहिलेकै अवस्थामा एमसीसी अघि बढाउन नमिल्ने अडान दोहोर्याएको बालुवाटार स्रोतले जनाएको छ। दुवै नेताले संसदको बैठक अझै केही दिन पर सार्न आग्रह गरेका थिए। स्रोतका अनुसार एमसीसी सम्झौता अघि बढाउन विभिन्न विकल्पमा छलफल भएको थियो। यसैबीच एमसीसी अनुमोदन गर्ने दलको विषयलाई एमसीसी अनुमोदन गर्ने विषयलाई लिएर सत्तारूढ दलभित्रै ध्रुवीकरण भएको छ। प्रमुख प्रतिपक्षी एमाले सत्तारूढ दलको विषय भएको भन्दै पन्छिँदै आएको छ। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको कंग्रेसले एमसीसीको विषयमा सभामुख अग्नि सापकोटाको भूमिकामा प्रश्न उठाएको छ। उसले दलीय सहमतिका लागि पहल गर्ने र हुन नसके संसदबाट अनुमोदनको प्रक्रियामा लैजाने बताएको छ। यसै सन्दर्भमा आज हामीले दलीय सहमति नभएको अवस्थामा एमसीसी सम्झौता संसदमा टेबल गर्ने प्रक्रिया के हुन्छ भनी संविधानविद टीकाराम भट्टराईलाई सोधेका छौँ।
कानुन मन्त्रालयले केवल संसदमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने राय त दियो, तर यो संविधानले परिभाषित गरेको कुन प्रकृतिको सन्धि हो र कुन धारा अन्तर्गतको सन्धि भएको हुनाले यसलाई सदनमा लानुपर्ने भन्ने कुरा उसले गरेन। त्यसो भए हुनाले मैले के भने पहिलो संवैधानिक जटिलता छ। संविधानको धारा 279 बमोजिम 5 प्रकारका सन्धिहरूमध्ये कुन चाहिँ प्रकृतिको सन्धि हो भन्नेमै अन्यलता छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, सदनमा पेश गर्ने कुरा अब अहिले त दर्ता मात्रै भएको छ, निर्णायर्थ प्रस्तुत भएको छैन। अहिले सदनमा बिजनेसको रूपमा प्रवेश गरेको छ, तर त्यसलाई निर्णायर्थ प्रस्तुत गरेको छैन। यदि सरकारले दीर्घकालीन असर नपर्ने सन्धिको प्रकृतिमा यसलाई समावेश गरेर पेश गर्यो भने सम्बन्धित मन्त्रीले सदनमा निर्णायर्थ पेश गर्नुपर्छ। सम्बन्धित मन्त्री भनेको अब यो सन्धिमा हस्ताक्षर गर्ने मन्त्री भनेको हाम्रो अर्थमन्त्रीले गर्नुभएको छ, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले गर्नुभएको छ। अब सन्धि सम्झौताको विषय फेरि कानुन मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ, तर सम्बन्धित मन्त्रीले पेश गर्नुपर्ने प्रतिनिधि सभाको नियमावली छ। सम्भवतः अर्थमन्त्रीले यसलाई प्रस्तुत गर्नुहुन्छ अथवा प्रधानमन्त्रीले अनुमति दिनुभयो भने कानुन मन्त्रीले प्रस्तुत गर्नुहुन्छ। त्यो कानुन मन्त्री वा अर्थमन्त्री जसले प्रस्तुत गरिसकेपछि पनि त्यसमा दुईटा प्रक्रिया हुन्छ। हेर्नुहोस्, त्यो दुईटा प्रक्रिया के हुन्छ भने सदनमा जुनसुकै प्रकारको प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदाखेरि पनि या त तत्काल अब सम्बन्धित प्रस्तावक मन्त्रीले त्यो पेश गर्नुपर्नेको कारण औचित्य प्रस्तुत गर्नुहुन्छ अनि त्यसमा छलफल हुन्छ, सिधै छलफलमा जान्छ। छलफलमा कतिजना मान्य सदस्यहरूले भाग लिनुहुन्छ अनि त्यो छलफल पश्चात त्यसलाई निर्णयार्थ फेरि मन्त्रीले छलफलमा उठेका प्रश्नहरूको जवाफ दिएर मन्त्रीले निर्णयार्थ प्रस्तुत गर्नुहुन्छ अनि त्यो यस र नोमा जसले भोट हाल्छ अनि उपस्थितको बहुमत भयो भने त्यो पास हुन्छ। यो एउटा प्रक्रिया होइन भने यो त कुनै सदस्यहरूले उठेर यो त सम्बन्धित समितिमा लगेर छलफल गर्नुपर्छ भनेर कम्तीमा उपस्थित भएका सदस्यहरूमध्ये 25% माग गरेर सम्बन्धित समितिमा पठाइयोस् भन्ने माग गरे भने यो समितिमा पनि जान्छ।
यो हामीले तपाईसँग जान्न खोज्या चाहिँ एमसीसी को विषयमा गठबन्धन दलभित्र सहमति हुन नसके पछाडि जस्तो पछिल्लो समय सत्ताको नेतृत्व गरेको कंग्रेसले अब संसदीय प्रक्रियामा लैजान्छौँ हामीले भनेर जुन अहिले कार्य सम्पादन समितिको बैठकमा बहस गरिरहेको छ, त्यो सम्भव हुन्छ?
सत्तारूढ दल अब को बीचमै सत्तारूढ पाँचवटा पाँच गठबन्धनको बीचमै सहमति भएन भने चाहिँ निकै जटिल देखिन्छ। नियमावलीका संविधानका जुन प्रावधानहरू छन् त्यसको उपयोग त जसले पनि गर्न पाउँछ। एक दिनका लागि सत्तारूढ दलले पेश गर्यो तर 25% सांसदहरूले सम्बन्धित समितिमा पठाइदिउँ भने पनि सम्बन्धित समितिमा जान सक्छ। अथवा अहिले प्रमुख प्रतिपक्षी दलले पनि सरकारले ल्याओस् अनि मात्रै हाम्रो धारणा पेश गर्छु भनिरहेको सन्दर्भमा निर्वाचनको मुखमा प्रमुख प्रतिपक्षी दलले अब वाम जनमत उसको पनि कन्स्टिट्युएन्सी त्यही हो अनि राष्ट्रघाती भन्ने आरोप लागेको सन्धि पेश गर्दा प्रमुख प्रतिपक्षी दलले समर्थन गर्ला जस्तो अहिलेको अवस्थामा देखिँदैन। यो जटिलताको बीचमा नेपाली कङ्ग्रेसले मात्रै यो सन्धि चाहिँ सदनमा प्रस्तुत गरेर पास गर्न सक्ने सम्भावना चाहिँ म एकदमै न्यून देख्छु।
यो एमसीसी को विषयमा एकले अर्कोलाई हिलो छ्यापेर पन्छिने जस्तो पनि देखिएको छ हैन। पछिल्लो समय अलि बढी सभामुखले खेल्नु भएको भूमिकाप्रति धेरै प्रश्न पनि उठिरहेको छ। यसमा उहाँको हात चाहिँ कतिको हुन्छ यो एमसीसी रोक्ने अथवा अगाडि बढाउने विषयमा?
होइन, यसमा सभामुखज्यूले कुनै पनि जनस्तरमा वा राजनीतिक स्तरमा मतभिन्नता भएको विषयमा राष्ट्रिय सहमति कायम होस् भन्ने सदाशयता राख्नु, त्यो अनुरोध गर्नु, त्यसलाई पहल गर्नुलाई बिल्कुल स्वाभाविक मान्नुपर्छ। तर सरकारले वा सरकारले मात्रै नभनौँ न, कुनै एउटा सांसदले पनि निजी विधेयक लैजान सक्छ। सरकारले वा सांसदहरूले वा एकजना सांसदले मात्रै पनि कुनै प्रस्ताव अघि बढाउन खोज्दछ भने त्यसलाई अस्वीकार गर्न सक्ने त्यो संवैधानिक हैसियत र त्यो अधिकार क्षेत्र त सभामुखलाई हुँदैन। यो त बहुत प्रष्ट कुरा हो।
यो सभामुखको कारणले गर्दा रोकिएको होइन भनेर बुझौँ उसो भए?
मलाई त्यस्तो लाग्दैन। सभामुखज्यूको कारणले उहाँले रोक्न सक्ने कुनै संवैधानिक र कानुनी आधार नै छैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। न्यायपालिकामा सुधारका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले भोलिबाट फेरि भौतिक रूपमा आन्दोलन अघि बढाउने भएको छ। कोरोना संक्रमण बढेपछि भर्चुअल माध्यमबाट विरोधका कार्यक्रम जारी राखेको बारले भोलिबाट सर्वोच्च अदालत परिसरमा आन्दोलन गर्न लागेको हो। बारका महासचिव लीलामणि पौडेलले वक्तव्य जारी गर्दै आन्दोलनमा सहभागी हुन कानून व्यवसायीलाई आग्रह गर्नुभएको छ। न्यायालयमा शुद्धिकरणका लागि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन कार्यान्वयनको माग कानून व्यवसायीले गर्दै आएका छन्। बारले आन्दोलन थालेको 100 दिनभन्दा बढी भइसकेको छ।
नेपालमा कोरोना संक्रमण निरन्तर घट्दै गएको छ। पछिल्लो पटक नेपालमा 836 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4260 PCR परीक्षणमा 491 र 2394 एन्टिजेन परीक्षणमा 345 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 1826 जनामा कोरोना संक्रमण पछिल्लो पटक 1826 जना कोरोना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 4 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 11,882 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। देशभर सक्रिय संक्रमितको संख्या 26,102 जना रहेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले कोरोना विरुद्धको एउटा पनि खोप नहराएको दावी गर्नुभएको छ। विराटनगरमा आज संचारकर्मीसँग मन्त्री खतिवड़ाले खोपको तथ्याङ्क नभएको भन्ने विषय राजनीतिक प्रोपोगण्डा मात्र भएको बताउनुभयो। सुरुमा निश्चित दिन तोकेर खोप लगाउने गरेको र त्यहाँ स्वास्थ्य कर्मीले लिएर गएको खोप खोलेर लगाउने क्रममा बाँकी रहेको खोप खेर गएको संख्यालाई नै लिएर अहिले यति धेरै राजनीतिकरण भइरहेको खतिवड़ाको भनाइ थियो। अहिले प्रत्येक स्थानीय तह मार्फत दैनिक खोप लगाउने काम भइरहेकाले एउटा पनि खोप खेर नजाने गरेको उहाँले बताउनुभयो। आगामी चैत्र अगावै 12 वर्ष माथिका उमेर समूहका सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। यसैबीच मन्त्री खतिवड़ाले सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर श्याम सुन्दर यादवको नियुक्ति कानून सम्मत रहेको दावी गर्नुभयो। कानून सम्मत भए नभएको टुङ्गो लगाउने निकाय न्यायालय रहेकाले यस विषयमा बाहिर धेरै छलफल र बहस गर्नुको औचित्य नभएको उहाँले बताउनुभयो।
झापाको मेचीनगर 14 दुहागढीको मगमग चाउचाउ कारखानामा लागेको आगो करिब 12 घण्टापछि निभाइएको छ। झापा, मोरङ, सुनसरी र इलामका दमकल स्थानीयको सहयोगमा करिब 12 घण्टापछि आगो नियन्त्रणमा लिएको हो। मनसा थाई फुड्सद्वारा उत्पादित चाउचाउ उद्योगमा आज बिहान करिब 4:30 बजेदेखि विद्युत सर्ट भएर आगलागी भएको थियो। मनसा थाई फुड्सले चिज बल्स र मगमग लगायत चाउचाउ उत्पादन गर्दै आएको थियो। आगलागीका कारण सिंगो कारखाना र कारखानाभित्र रहेको कच्चा पदार्थ, उत्पादित सामान र मेसिन जलेर पूर्ण रूपमा नष्ट भएको सञ्चालक बुद्धि घिमिरेले बताउनुभयो। आगलागीबाट भौतिक संरचना, कच्चा पदार्थ, मेसिन लगायत गरी करिब 1 अर्ब रुपियाँ बराबरको क्षति भएको हुन सक्ने प्रहरीको आकलन छ। क्षतिको विस्तृत विवरण भने आउन बाँकी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमितिको बैठक आगामी फागुन 11 गते बस्ने भएको छ। बैठकमा स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौट, उम्मेद्वार उठाउनका लागि नामावली तयार गर्ने मापदण्ड लगायतबारे छलफल हुने नेताहरूले बताएका छन्। जिल्ला कार्यसमिति र स्थानीय तह अन्तर्गत समितिका सिफारिसमा फागुन मसान्तभित्र उम्मेद्वार छनौट गर्ने कार्ययोजना रहेको नेता सुन्दर पाण्डेले बताउनुभयो। पार्टीको नीति, विचार, सिद्धान्त र कार्ययोजनाबारे आम जनतालाई जागरूक गराउन देशव्यापी घर दैलो कार्यक्रम सञ्चालन गर्ने योजना रहेको राप्रपाले जनाएको छ। राप्रपाका अनुसार फागुनलाई प्रशिक्षणको महिनाका रूपमा गतिविधि सञ्चालन गरी पार्टीको संगठन सुदृढीकरण गर्ने भएकाले केन्द्रीय, प्रदेश र जिल्ला तहमा प्रशिक्षण कसरी सञ्चालन गर्ने भन्ने विषयमा पनि छलफल गरिनेछ।
रानी विराटनगर इटहरी धरान 6 लेन सड़क विस्तार आयोजना अन्तर्गत सुनसरीको दुहबे बजार क्षेत्रमा निर्माण गरिएका संरचना भौतिक संरचना हटाउन थालिएको छ। 6 लेन सड़क विस्तार आयोजना अन्तर्गत सड़क क्षेत्राधिकारभित्र पर्ने संरचना हटाउन पटक पटक सूचना जारी गर्दा समेत स्थानीयले अटेर गरेपछि भत्काउन सुरु गरिएको आयोजना कार्यालयले जनाएको छ। आयोजना कार्यालयले सुनसरी प्रशासन र दुहबी नगरपालिकाको सहयोगमा प्रहरी परिचालन गरी 6 लेन सड़क विस्तार क्षेत्राधिकार भित्र पर्ने संरचना हटाइएको हो।
कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो।
महोत्तरी डायरीबाट सुनिता बरालको नमस्कार। तलब सुविधा नपाएको भन्दै महोत्तरीको सोनामा गाउँपालिकाका अनुदान शिक्षकले फागुन 1 गतेबाट विरोधमा उत्रिने भएका छन्। 6 महिनादेखि तलब सुविधा नपाएको भन्दै शिक्षकहरूले विरोधको कार्यक्रमको घोषणा गरेका हुन्। तलब सुविधाको माग गर्दै आएका शिक्षकको आफूहरूको मागहरू सुनवाई नभएको भन्दै अब निरन्तर विरोधमा उत्रिने गरी आइतबारबाट रिले अनसन शुरू हुने शिक्षक शिवम यादवले बताउनुभयो। माघ 17 गतेदेखि नै शिक्षकहरू आन्दोलनमा थिए। शिक्षकहरूको माग जायज भएको भन्दै विरोधका कार्यक्रममा नेपाल शिक्षक महासंघ सोनामा गाउँपालिका कार्य समिति, राष्ट्रिय शिक्षक मञ्च सोनामा र नेपाल शिक्षक संघ सोनामाले ऐक्यबद्धता जनाएका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 6 किसान नगर 4 घरेका 189 जना गरिब तथा विपन्न परिवारलाई न्यानो कपडा वितरण गरिएको छ। गोर्खा वेलफेयर ट्रस्टको सहयोगमा बर्दिवास नगरपालिकाका प्रमुख विदुर कार्कीले गरिब, विपन्न, दलित तथा एकल महिलालाई न्यानो कपडा वितरण गर्नुभएको हो। नगरपालिका र वडा कार्यालयको पहल तथा गोर्खा वेलफेयर ट्रस्ट नेपालको आर्थिक सहयोगमा वडा तथा वडाका अति विपन्नलाई न्यानो बाँडिएको वडा नम्बर 6 का अध्यक्ष पदम आलेले जानकारी दिनुभयो।
महोत्तरीको गौशालामा सुधार गृह निर्माण हुने भएको छ। मध्य प्रदेश सरकारको आन्तरिक मामिला तथा संचार मन्त्रालयको 84 लाख रुपैयाँ लागतमा निर्माण हुन लागेको शहीद शेखर स्मृति सुधार गृह 6 महिनाभित्र तयार हुने निर्माणको जिम्मेवारी पाएको कम्पनी एसडी कन्स्ट्रक्सनले जनाएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा रौतहटको कटहरियामा मारिएका शेखरको सम्झनामा सुधार गृह निर्माण गर्न लागि मन्त्रालयले जनाएको छ। जलेश्वर नगरपालिका 8मा शनिबार लोसपाले आफ्नो ओडा भेला सम्पन्न गरेको छ। जिल्ला समन्वय समिति महोत्तरीका सभापति सुरेश प्रसाद सिंहको अध्यक्षतामा लोकतान्त्रिक समाजवादीको ओडा भेला सम्पन्न भएको हो। अब हुने स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई बलियो रूपमा स्थापित गराउने विषयमा छलफल भएको भेलाका नेतृत्व गरिरहेका नरेश सिंहले जानकारी दिनुभयो। हवस् त, महोत्तरी डायरी आजलाई यति नै। सुनिता बराल बिदा हुन्छु। नमस्कार।
महोत्तरी डायरीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर न्यूनतम साझा कार्यक्रम ल्याएको प्रदेश 1 सरकारले प्राविधिक कार्यालय समायोजन गरेको भन्दै आलोचना सुरु भएको छ। एउटै प्रकृतिका 3वटा कार्यालय यथावत राखेर हचुवाको भरमा 5वटा कार्यालय समायोजन गर्ने प्रदेश सरकारको निर्णयको कृषि विज्ञहरूले विरोध जनाएका हुन्। माघ 23 को प्रदेश मन्त्री परिषदको बैठकले सरकार मातहतका 2वटा कार्यालय खारेज गर्ने र कृषि क्षेत्रको फार्म केन्द्र अन्तर्गतका 8 मध्ये 5वटा प्राविधिक कार्यालय सम्बन्धित जिल्लाका कृषि ज्ञान केन्द्रमा समायोजन गर्ने निर्णय गरेको थियो। धनकुटाको रेशम विकास कार्यक्रमकी प्रमुख इन्द्रावती प्रजाले कृषि ज्ञान केन्द्र र आफूहरूको कार्यालयको कामको प्रकृति नै फरक भएकाले कार्यालय समायोजनले सेवा प्रवाह प्रभावित हुने बताउनुभयो। बागवानी केन्द्र फाप्लुका प्रमुख उपेन्द्र ठाकुरले हिउँदे फलफूलका बिरुवा उत्पादन र बिक्री गर्ने कार्यक्षेत्र आफूहरूको भएको तर कृषि ज्ञान केन्द्रले अनुदानको कार्यक्रम मात्रै सञ्चालन गर्दै आएकोले कामको प्रकृति फरक भएको बताउनुभयो। झापाको सुरुङ्गा स्थित माटो तथा मल परीक्षण प्रयोगशालाका प्रमुख हरि भुजेलले कार्यालय समायोजन गर्नु उपयुक्त नभएको गुनासो गर्नुभयो। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले व्यक्तिलाई प्राथमिकतामा राखेर कार्यालय खोल्ने प्रवृत्ति अब प्रदेश 1मा नरहने बताउनुभयो। एउटा व्यक्तिलाई हाजिर गराउनका लागि कार्यालय खोल्नुपर्ने स्थितिको अन्त्य गर्ने उद्देश्यले समायोजनको काम सुरु भएको उहाँको भनाइ थियो।
नेपाल उद्योग वाणिज्य महासंघले निक्षेपमा ब्याजदर वृद्धिको निर्णय तत्काल सच्याउन माग गरेको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै कोभिडले समस्यामा परेका उद्योग व्यवसायलाई पूर्ण क्षमतामा सञ्चालनका लागि बैंकिङ क्षेत्रबाट सहयोगको अपेक्षा गरिरहेका बेला निक्षेपमा ब्याज वृद्धिको निर्णयबाट थप सशंकित भएको उल्लेख गरेको छ। नेपाल बैंकर्स संघले भोलिबाट लागू हुने गरी ब्याजदर बढाउने निर्णय गरेपछि महासंघले आपत्ति जनाएको हो। असहज अवस्थाबाट गुज्रिरहेको अवस्थामा
अब अन्तर्राष्ट्रिय प्रसंग। सरकारले लागू गरेको अनिवार्य खोप नियमको विरोधमा अस्ट्रेलियाको राजधानी क्यानबेरामा ठूलो प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा 3 जना प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना भाइरस विरुद्धको खोपलाई अनिवार्य गरिएको विषयमा असन्तुष्टि जनाउँदै आएका भ्याक्सिन विरोधीहरूले संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। झण्डै 10,000 प्रदर्शनकारी सहभागी सो प्रदर्शन शान्तिपूर्ण भएको स्थानीय संचार माध्यमले जनाएका छन्। प्रदर्शनका कारण परोपकारी उद्देश्य राखेर आयोजना गरिएको पुस्तक प्रदर्शनी पनि स्थगित गरिएको छ। अस्ट्रेलियामा करिब 93% योग्य जनताले दोस्रो खोप र करिब 95% जनताले पहिलो मात्राको खोप लगाइसकेको भए पनि अनिवार्य खोपको नियमको विरोध हुँदै आएको छ। अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसनले प्रदर्शनकारीलाई शान्तिपूर्वक प्रदर्शन गर्न आग्रह गर्दै खोपलाई अनिवार्य बनाउने नियमका लागि राज्य सरकार मुख्य रूपमा उत्तरदायी भएको बताउनु भएको छ। अस्ट्रेलियाका केही राज्यमा अहिले पनि कोरोना भाइरस विरुद्धको खोप नलगाएका नागरिकलाई सार्वजनिक कार्यक्रम स्थल, रेस्टुरेन्ट तथा कन्सर्टमा जान प्रतिबन्ध लगाइएको छ।
म्यानमारको सैन्य सरकारले 800 भन्दा बढी कैदी बन्दीलाई माफी दिने घोषणा गरेको छ। सैन्य प्रमुख वरिष्ठ जनरल मिङ आङ लाइटले 75औं सेना दिवसको अवसरमा 814 कैदीहरूलाई माफी आदेश जारी गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। आम माफी पाउनेमा अधिकांश याङ्गुन स्थित कारागारमा रहेका कैदी बन्दीहरू रहेका छन्। गत वर्ष आङसाङ सुकी नेतृत्वको सरकारलाई अपदस्थ गरेर सत्ता हत्याएपछि पहिलो पटक सेनाले कैदी बन्दीलाई आम माफीको घोषणा गरेको हो। सैन्य सरकारले सत्ता चलाउन थालेसँगै म्यानमारमा जारी हिंसात्मक प्रदर्शन हालसम्म पनि जारी छ।
अमेरिकाले युक्रेन स्थित दूतावासका आफ्ना कर्मचारीलाई युक्रेन छोड्न आदेश दिएको छ। रुससँगको तनाव बढ्दै गएपछि अमेरिकाको विदेश मन्त्रालयले युक्रेन स्थित आफ्नो गैर आपतकालीन दूतावासका कर्मचारीलाई देश छाड्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। चार देशीय T20 series अन्तर्गत दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित भएको छ। 193 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र ऐरीले 41, आसिफ शेखले 34 र लोकेश पमले 33 रनको योगदान गरेका थिए। त्यसबाहेक ज्ञानेन्द्र मल्लले 22, आरिफ शेखले 11 र शरद विश्वाकरले 10 रन बनाएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको युएईले 192 रनको योगफल बनाएको थियो। पहिलो खेलमा हिजो नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। नेपालले सिरिजको अन्तिम खेलमा आगामी सोमबार आयरल्यान्डसँग खेल्नेछ। आइसिसी पुरुष T20 विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट ए अघि नेपालले चार देशीय सिरिज खेलिरहेको हो।
ए डिभिजन लिग फुटबलमा दशौं चरणको खेलमा मच्छिन्द्र क्लबले च्यासललाई 2-0 गोलले पराजित गरेको छ। यो नतिजापछि मच्छिन्द्रले समग्रमा 26 अङ्कसहित तालिकाको शीर्ष स्थान कायमै राखेको छ। दोस्रो स्थानको मनाङसँगको उसले 6 अङ्कको अन्तर बनाएको छ। मच्छिन्द्रको जितमा विमल घरती मगर र सुनिल बलले गोल गरेका थिए। यसैबीच शीर्ष स्थानमा फर्किने प्रयासमा रहेको मनाङ आजको खेलमा थ्री स्टारसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। 62औं मिनेटमा दयानन्द सिंहले मनाङलाई अग्रता दिलाएका थिए। 72औं मिनेटमा ऋतिक खड्काले गोल गर्दै थ्री स्टारलाई बराबरीमा ल्याएका हुन्। मनाङ 10 खेलमा 20 अङ्क जोडेर दोस्रो स्थानमा छ। थ्री स्टार 17 अङ्क जोडेर चौथो स्थानमा छ। आजको अर्को खेलमा सातो बाटोले नेपाल पुलिस क्लबलाई 1-0ले पराजित गरेको छ। आकाश बुढा मगरको गोलको मद्दतमा सातो बाटोले जित हात पारेको हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।